हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु आइसकेकी छु। अनि आज चाहिँ हामी साथीहरू रूपाताल घुम्न जान लागेको साथीहरू, हामी चाहिँ रेडी भइसक्यो साथीहरू। अनि सबैजना उता के भन्छ अरे क्यासिङ पुलमा जम्मा भएर जाने रे साथीहरू। अनि सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिने होला है त। हामी चाहिँ निस्किसके साथीहरू। अगाडि हाम्रो फुपू, यता फुपू, फुपू हेलो गरिदिनु न, यस्तो गर्नु न, हात हल्लाउनु न।
हेलो। हेलो।
अँ फुपू कति चार चार ठिम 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 पर्दै जानुभएको र? यहीँ आइहिँड्नु त दिदी बहिनी पछाडि।
अलिक छिटो हिँड्न दिदी।
हाम्रो फुपूसँग त हिँड्नै सक्दैन।
दिदी मेरो ठुलो दिदी।
दिदी बहिनी हेलो गरिदिनु एकैचोटि ल।
हेलो, हामी रूपाकोट।
कता जान लाग्यो रे फु हामी? हामी चाहिँ तल क्यासिङ पुलमा भेट भएर जाने हो, सबै त्यहाँ जान त्यहाँ जम्मा भएर जाने हो साथीहरू। हामी चाहिँ हिँड्दैछौँ, हाम्रो घरबाट नजिकै पर्छ क्या, हिँड्दै जाने। फुपू छाता ओढ्नु न। क्यासिङ पुल आइसके साथीहरू, चार जान लाग्यो। यही बस रहेछ हामी जाने। हामी चाहिँ गाडीमा चढिसके, फुपूरामा चाहिँ एउटै सिटमा बसेको साथीहरू है।
कुमारको बुढीमा हालेर
हो मान्छे धेरै हुने भयो, 20जना भयो, 350 उठाएर ठिक्कै हुन्थ्यो के अरे।
फुपू
अब 22-23 जना हुन्थ्यो कि जस्तो लाग्छ।
गाडी हिँडेको बल्ल शीतल भयो साथीहरू है। फुपू गाडी हिँडेको बल्ल शीतल भयो है। हामी चाहिँ बिजयपुर आइपुग्यो बल्ल,
ठाउँ त छ नि अब
न त गर्मीले पाक्न लाग्यो गाडीभित्र त। आमामा एउटा एउटा मान्छे कुर्दा कुर्दा ढिलो भयो क्या साथीहरू।
पछाडि 5जना बस्नु अब 3जना
अनि हामी चाहिँ अहिले चाहिँ बल्ल बल्ल बिजयपुर आइपुग्यो।
कहाँ त्यसरी गर्नु भने त पछाडि।
म त धान होला भनेको त पुरा उसको रहेछ,
झार धानी धानी रोपेहा धानी
झार रहेछ। यो चाहिँ धान रहेछ है। यता चाहिँ कति चाँडै रोपेको त है।
हो नि।
रूपताल आयो साथीहरू, रूपताल। Oh my God. Oh my God. मूत्र विसर्जन गर्न आएको हाम्रो फुपूले यहाँ। हाम्रो गाडी चाहिँ वाह त्यहाँ रोके। पाती हेर्नु न आमा कति धेरै। हाम्रो यो धुपमा हाल्नुहुन्थ्यो नि यो पाती है, कस्तो राम्रो पाती हेर्नु न। वाह यत्रो टाढाबाट नि धुप भाँचेर लान्छ। मेरो युट्युब छ नि दाइ। हजुर अँ युट्युबको लागि।
युट्युबमा लाइभ हो।
कस्तो चर्को घाम लाग्यो यहाँ चाहिँ पिसाब हेर्नलाई रोकेको हाम्रो यो गाडी चाहिँ। रमाइलो भइरहेछ फुपू।
ए रमाइलो भइरहेको छ।
वा फुपू त कति हिरोइन देखेको त। वा चस्मा लाएर रहेछ यहाँ त।
मक्खै भयो त म त। भयो अब
रातो खालको कमिला
टोक्छ कि अहिले भयो ज्वरो।
भयो।
अँ।
आयो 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 मेरो दाइ आयो।
हामी चाहिँ आइपुगे साथीहरू यहाँ। यस्तो चर्को घाम लाग्यो, खै छाता पनि फुपू आउनु यता। भिडियोमा त कति ठुलो देखाएको थियो त है, सानो रहेछ त।
त्यो नजिक गएपछि ठुलै होला नि।
त्यो झोला बोक्ने बुढो पुगिसकेछ क्या हो, त्यहाँ निलो झोला बोक्दै हिँडेर।
राम्रो छ। भोलि त
श्री जलसिद्ध महादेव मन्दिर रे। कस्तो अचम्मैको हेर्नु न साथीहरू, काठको मुढाबाट पानी आएको हुन्छ।
10 लाख 10 लाख।
लिएर गएर राम्रो धान गाडीमा त एउटा बच्चा त थिएन, ल्याउन पनि यो पानी यहीँको हो।
कहाँ ल्याएर आएको होइन?
लेखा पायो।
सानो टुक्रा दियो हुन्छ भाइ, परेको अहिले आउँछ अरे, खोजिन्छ अरे,
यो त कता राख्ने हो?
उता उता।
साथीहरू हामी चाहिँ आएर पनि दर्शन गरिसके है, देख्न सक्नुहुनेछ हजुरहरूले पछाडि यस्तो राम्रो शक्ति। यस्तो काठको ठुटाबाट हेर्नुहोस् न, यसरी पानी आउँदैछ। हामीले चाहिँ दर्शन गरिसके। यति चर्को घाम लागेको कि हामी चाहिँ दर्शन गरेर नि फर्किसके है फुपू। ए त्यस्तो निउरो त हाम्रो जति अनि छ घरमै है।
तेरो कि त्यसको नाम
गाई खुर्यो होला नि,
गाईखुरी।
गाईको खुर जस्तै औषधि हुन्छ अरे कि त्यो।
हजुर।
हजुर
त्यसो चाहिँ के भन्दा
खै के भइछ र? रूपताल। अँ भोल्टार, अघि रामबजार भोल्टार भन्दै आएको थियो नि यता एउटा गाडी। यता तलबाट नि उताबाट नि जान्छ। अघि एउटा गाडी आएको थियो त यहाँ भोल्टारबाट, भोल्टार रामबजार भनेर लेखेको थियो त। ए आमाहरूलाई थाहा होला नि यताबाट कता जान्छ।
हामी चाहिँ फर्किन लागेको साथीहरू अब चाहिँ।
अरूलाई हुने भए त अहिले डाकोले खान्थे।
फुपू रमाइलो भयो।
ए लोटे लोटस के शीतलो हुन्छ बरु हिलो हिलो।
फर्किन लागेको साथीहरू, मान्छे छुटेर हेर्न ओ उता पो पुगेर रहेछ। हामी चाहिँ पर्खेर बसिरहेको, माछा मार्न पो जानुभएछ कि हो।
त्यो 12 बजे यहाँ यता भन्दै थियो, यहाँ अलि माथि जम्मा हानेको एकदम चिप्लो रहेछ, यस्तै भइहाल्यो। अनि म पारी भयो त यता यहाँ चाहिँ म जानु हुन, म फेरि यसै घुम्छु।
के छ तपाईँको युट्युबको च्यानल? होइन कि
हराएर बल्ल बल्ल आइपुग्नु भयो।
छोडेर दगुरेर आउने, तिमीलाई कारबाही गर्नुपर्छ।
होइन दाइ, म पारी भयो म हिँडा किन भन्छु नि, आइसकेको थियो।
बाटो गयो हुन्छ दाइ भनेर त्यतैबाट तर्न लागेको के, तिनीहरू सधैँ तरेको भएर चप्पल सप्पल उयो नगरिकन यो त पल्टिएपछि त सबैमा गयो नि।
साथीहरू हामी चाहिँ बिहान जहाँ चढेको थियो त्यहीँ झऱ्यो, यहाँ क्यासिङ पुलमा। अब चाहिँ कति चर्को घाम लागेर क्या साथीहरू, मेरो त कस्तो टाउको दुख्यो हो, गाडीबाट झरेको त छ। अहिले चाहिँ हल्का शीतल भयो। ठ्याक्क हामी त्यहाँ जाने बेलामा त यति चर्को घाम लागेर टाउकै दुख्यो क्या मेरो त। रमाइलो भयो सबै साथीहरूसँग, यसरी हिँड्दा रमाइलो हुन्छ नि त साथीहरू, कहिलेकाहीँ यसरी घुम्न पनि जानुपर्छ है, कति घर मात्रै बस्नु हौ। आउनु छिटो, सुड्डीहरू हिँड्नै सकेन कि हो। ए हाम्रो यहाँ चाहिँ 5-10 मिनटमा पुग्छ क्या साथीहरू, के गाडी चढिराख्ने है यतिको बाटोमा नि, त्यही भएर अनि हिँड्दै जानु लाग्नु चाहिँ। पानी परेन साथीहरू, अघि चाहिँ कति ठुलो परेको थियो। साथीहरू हामी चाहिँ अघि नै घर आएर पनि खाजासाजा खाएर अनि त्यसपछि अहिले चाहिँ खाना खाएर पनि सुत्न लागेको साथीहरू। अनि म चाहिँ भिडियो एडिट गर्न लागेको, अन्त मैले त आजको भिडियो त इन्ड गर्नै बिर्सेँ रहेछ क्या। सो साथीहरू आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? हामी चाहिँ के अरे मजाले घुमेर आयो, मन्दिर दर्शन गरेर पनि आयो है साथीहरू। अनि ठाउँ चाहिँ राम्रो रहेछ। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Bye bye.